अहिलेको जमाना एडुकेसनको जमाना हो। बिलियन्स अफ डलर पढाइको क्षेत्रमा मानिसले खर्च गर्छन्। हामी पनि आफ्नो छोराहरूलाई स्कुल लगाएको छौँ। स्कुल जानु हुँदैन भनेको होइन, हामी जानुपर्छ स्कुल र कलेजहरू। कोही बेला छलफल हुन्छ हाम्रो छोराको विषयमा, अनि म भन्ने गर्छु, मेरो छोरा स्कुलमा फर्स्ट र डिस्टिङसन आएन भने म खुसी हुन्छु। तर म केमा खुसी हुन्छु भने नि, यो छोरामा जुन चाहिँ परमेश्वरको उद्देश्य छ नि, त्यसमा चाहिँ बढी ध्यान त्यहीँ दियोस्। क्रिस्टियानो रोनाल्डोले कति पढ्यो मलाई थाहा छैन, तर संसारले क्रिस्टियानो रोनाल्डोलाई चिन्छ, उसको पढाइले चिन्दैन प्रिय, उसको प्रतिभाले चिन्छ। सिस्टर अन्जु पन्तज्यूले कति पढ्नुभयो जीले मलाई थाहा छैन, उसको पढाइ नै मलाई थाहा छैन, तर अन्जु पन्तलाई अहिले नेपाली जनताले चिन्छ, उसको गीतले चिन्छ प्रिय। अनि त्यो कारणले गर्दा फेरि नपढाउनु भनेको होइन भने पास्टर सामुएलले त नपढाउनु भने फेरि स्कुल बन्द नगर्नु, लानु। तर सुन्नुहोस् प्रिय, तपाईँको छोराछोरीहरू फर्स्ट डिस्टिङसन आएन भने खुसी, मतलब खुसीलाई तपाईँले नमार्नुहोस्। तर एउटै कुरामा ध्यान दिनुहोस्, यसमा चाहिँ के चाहिँ प्रतिभा छ, प्रभु येशूले के दिएको दान वरदान छ। किनभने संसारमा हामी पढाइले चिन्दैन कि संसारमा चाहिँ हाम्रो प्रतिभाले चिन्छ, प्रभु येशूले दिएको वरदानले चिन्छ। एउटा सर्वे हाई स्कुलको प्रिन्सिपलको बिचमा भयो अमेरिकामा 1958मा। 1958 उहिले हो, 1958मा त सायद हाम्रो आमा पनि जन्मिनु भएको थिएन होला। 1958मा अमेरिकामा सर्वे हुँदाखेरि हाई स्कुलको प्रिन्सिपलको बिचमा प्रश्न सोधियो कि तपाईँहरूको विद्यार्थीको बिचमा के चाहिँ मुख्य मुख्य समस्या छन्। अनि 1958मा विद्यार्थीको बिचमा के समस्या छ भने सुन्नुहोस्, not doing homework, उनीहरूले होमवर्क गर्दैन अरे, त्यो समस्या थियो विद्यार्थीको बिचमा। Not respecting property, for instance throwing books and pen, जुन चाहिँ प्रपर्टी हुन्छ नि किताबहरूको, उनीहरूलाई आदर थिएन अरे, कलम किताबहरू फ्याँकिदिन्थ्यो अरे। Leaving lights on in doors and windows open, उनीहरूले बत्ती बलाएर बत्तीलाई बन्द गर्थ्यो अरे, स्विच अफ गर्थेन अरे। झ्याल ढोका, दैलो खिड्की, अब यहाँ चाहिँ झ्याल र ढोका भन्छ, उता चाहिँ हामी दैलो खिड्की भन्छौँ। दैलो खिड्की खोल्दाखेरि उनीहरू बन्द गर्थेन, त्यही नै समस्या थियो। स्पिटिङ इन the classroom, क्लासरुममा थुक्ने थियो अरे। अनि रनिङ थ्रु the हल, अनि त्यो हलमा कुद्थ्यो अरे, त्यही नै समस्या थियो अरे प्रिय विद्यार्थीको बिचमा। के थियो? होमवर्क नगर्ने, बुक र कलम किताबलाई फ्यालिने फ्याँक्ने, लाइट अन गरेर अफ नगर्ने, झ्याल ढोका खोलेर बन्द नगर्ने, दैलो खिड्की खोलेर बन्द नगर्ने, क्लासरुममा थुक्ने अनि कुदिराख्ने अरे, त्यही नै समस्या थियो। अनि same type of survey was again done in 30 years after. त्यही सर्वे फेरि विश्लेषण 30 वर्षपछि, वान जेनेरेसन पछि गर्यो अरे 1988मा। अनि तपाईँहरूको विद्यार्थीको बिचमा समस्या के होला? छक्कै पर्दो, मनलाई घोच्ने उत्तर आयो अरे। सुन्नुहोस्, अबोर्सन, विद्यार्थीहरूले गर्भपात गर्न थाल्यो अरे। एड्स, विद्यार्थीको बिचमा पनि त्यो एड्स रोग लाग्यो अरे। रेप, विद्यार्थीहरूको बिचमा पनि बलात्कार हुन थाल्यो अरे। ड्रग्स, विद्यार्थीले पनि ड्रग्स खानु थाल्यो अरे। अनि त्यहाँ मृत्युको डर, हत्याको डर, अनि स्कुलमा बन्दुक र सानो हुन्छ नि रिभोल्भर, सानो पिस्तोल, अनि उनीहरूको छुरी लिएर आउनु थाल्यो अरे। प्रिय, म भन्ने गर्छु, अनपढले त्यो रेलगाडीको नट बल्टु चोर्छ कि पढेको मान्छेले रेलै चोरिदिन्छ। हेर्नुहोस् त, 30 वर्ष अगाडि के थियो समस्या विद्यार्थीको बिचमा? होमवर्क नगर्ने, किताब कलमलाई फ्याल्ने, दैलो खिड्की झ्याल ढोका खोलेर बन्द नगर्ने, लाइट बन्द नगर्ने, खोलेर स्विच अफ नगर्ने, थुक्ने क्लासरुममा यताउता कुद्ने। 30 वर्षपछि त फेरि विद्यार्थीको बिचमा त गर्भपात, एड्स जस्तो रोग, बलात्कार, ड्रग्स खाने, हत्या, यस्तो पो छ। अब यो त 88को कुरा हो, 1988को कुरा हो। अहिले त 2019 चलिरहेको छ। यही हाम्रो बिचमा लिडर हुनुहुन्छ, उहाँ पहिला कलेज जाँदाखेरि भन्नुहुन्थ्यो, अगाडि टिचरले पढाउँछ अरे, पछाडि त मोबाइलमा त उनीहरूले अश्लील पिक्चर हेरिरहेको हुन्छ अरे।